हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म चाहिँ सन्चै छु। अनि के छ, कस्तो छ, केमा व्यस्त हुनुहुन्छ? म चाहिँ आफ्नै काममा व्यस्त छु। अनि यस्तै छ, अनि जाडो जाडो छ हाम्रोतिर चाहिँ। अहिले अब टाउको दुख्नु दुख्नु खोजिरहेको छ, एकदम चिसो छ नि त। अनि अहिले चाहिँ अब साँझ साँझ परिसकेको छ। अनि म चाहिँ यसो बाहिरतिर भिडियो बनाउन जाउँ भनेर निस्किएको। अनि घाम चाहिँ यसरी यस्तो अवस्थामा चाहिँ डुबिसकेको छ है, डुब्न लागेको छ घाम होइन। अनि रातो भइरहेको छ घाम। अनि म चाहिँ अब सायद यता हुँदै माथि हाम्रो चाहिँ यता मुन्दुम ट्रेल त नभनौँ होइन, हाम्रो चाहिँ एउटा पदमार्ग बन्दैछ यतातिर। अनि म चाहिँ त्यताबाट जान लागेको। अनि यताबाट घुमेर यहाँ साकेला नाच्दैछ केटाकेटीहरू। अनि यो छेत्रेनी पनि साकेला नाच्न हिँडेको हो, यो छेत्रेनी होइन, यो रैनी हो, साकेला नाच्न हिँडेको नि त। ल ठिक छ, नाच्दै गर, म यताबाट घुमेर आउँछु भिडियो बनाउँदै। अनि म पनि नाच्न आइपुग्छु। ल अनि यी भतिजा नि केटी चाहिँ नाच्न हिँडिसकेछ। अनि म चाहिँ एकछिन यता निस्क्यो भनेको, हावा चलेर अब बोलेको पनि खास बुझिँदैन होला होइन। त्यस्तै छ। आज चाहिँ हामी रौतामा अर्को पदमार्ग बन्दैछ हाम्रोमा चाहिँ। अनि त्यो पदमार्ग हुँदै हुँदै म चाहिँ कता घुमेर स्वाट्टै निस्किनु पर्नेछ है साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्दै गर्नु होला। अनि भिडियोलाई लाइक गर्नु होला, सेयर कमेन्ट गर्दै गर्नु होला भन्न चाहे। अनि म चाहिँ अब अलिक अगाडिबाट माथितिर जान्छु। आज म पदमार्ग तपाईँहरूलाई चाहिँ देखाउन लागिरहेको छु के कस्तो बन्दैछ रौतामा, कहाँसम्म पुग्यो त्यो पनि थाहा छैन। अब म चाहिँ आज चाहिँ भर्खर हेर्नु हिँडेको। ल साथीहरू, भिडियो हेर्दै गर्नुहोस्। जङ्गल यस्तो छ, हावा चलिरहेको छ, चिसो छ। ठाउँ ठाउँमा हेर्ने भने चाहिँ कहीँ नभएको गर्मी छ, हाम्रोमा चाहिँ चिसो आनन्द छ। योभन्दा स्वर्ग त कहाँ होला र होइन। अहिले चाहिँ राति सुत्दा पनि पुरा सिरक ओढेर सुत्नुपर्छ कि यो ठाउँमा चाहिँ। अनि एकदम रमाइलो छ भनौँ न अहिलेको लागि चाहिँ। अब पदमार्ग चाहिँ यहाँ बन्दैछ उहाँ अगाडि, अनि म चाहिँ त्यतै जाँदै गरेँ हो। ल म चाहिँ अब यहाँ आइसकेको छु। यहाँ चिसापानी पल्लो निकासबाट चाहिँ हामी यता उकालो जानुपर्छ, यता माथितिर जाने हो। यहाँ सिँढी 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 चढ्दै उकालो जाने। अनि तपाईँहरूलाई चाहिँ हेराउँदै हेराउँदै जाँदैछु। यहाँ गीत बजिरहेको छ, गीत बजाउनु भएको छ, मलाई कपिराइट नलागोस्, झन्डै लडियो भने। ल हाम्रो भाउजू यहाँ पुरा गीत बजेर के छ भाउजू? नाइ ल खबर ठिक छ?
ह्यान्डसम देवर आउँदा
त्यसो नभन्नु न, म त भुतुक्कै भइहाल्छु फेरि। खै त दाइ चाहिँ?
दाइ पर्तिर होला।
ल साथीहरू, म चाहिँ यहाँबाट हिँडिसकेँ। यहाँ भाउजूकोमा यसो चिया सिया खाइयो, अनि त्यसपछि हिँड्ने। अब म चाहिँ माथितिर जान्छु। मुख्य भिडियो चाहिँ यताको कताको देखाउनु लागेको, त्यतातिर चाहिँ पुगेकै छैन म। अब म पुग्न लागेको होइन, यताबाट यता माथितिर जान्छु म चाहिँ। साथीहरू कोही आउनु भएको रहेनछ। अनि यो पल्लो निकासबाट यता टक्क यहाँबाट निस्किने उकालो, गाइडबाट आउँदा चाहिँ टक्क खोला तर्ने, खोला तरिसकेर यहाँनिर अगाडिबाट सिँढी सिँढी छ, सिँढीबाट चाहिँ हामी उकालो चढ्छौँ। अनि उकालो चढिसकेपछि होइन, अनि खोला छ, यता आउँछौँ। अनि खोलाबाट चाहिँ हामी माथितिर जान्छौँ। तर यहाँ कताबाट जाने हो थाहा चाहिँ छैन। डायमन्ड आयो सर, डायमन्ड। ल छिटो आउनु है डायमन्ड लिएर। साथीहरूलाई परतिर आउँदै हुनुहुन्छ। यो कस्तो खालको यो ट्रेल मार्ग, यो मलाई पनि थाहा भएन कि यता पनि बार छ होइन, बार छ। अनि यो कताबाट चाहिँ यता छिर्ने हो त्यही मलाई थाहा भएन। ल म चाहिँ यस्तै बारबाट जबरजस्ती छिरिसकेको छु। यो कस्तो खालको बाटो हो यो? अनि यो चाहिँ ट्रेल अरे, यो चाहिँ पदमार्ग अरे। अनि यस्तो चाहिँ पदमार्ग हुन्छ, यो पादमार्ग होला सायद। यो चाहिँ पादमार्ग हो कि के हो? यो पदमार्ग भनेको छ, तर हेर्दाखेरि पदमार्ग जस्तो चाहिँ मलाई लागेन। यो कस्तो खालको पदमार्ग हो त यो? यो चाहिँ पदमार्ग अरे। यो चाहिँ खासमा बाहिर हुनुपर्ने थियो होइन, तर यो चाहिँ पुरै गेटभन्दा भित्र छ, कम्पाउन्डभित्र छ।
यो चाहिँ अलिक सुइटेबल भएन कि मेरो आकलन अलिक सुइटेबल नभएको हुनसक्छ। अनि यो चाहिँ कस्तो खालको पदमार्ग हो मलाई पनि थाहा भइरहेको छैन। यो चाहिँ कहाँसम्म पुगेको छ। समथिङ यसपालि चाहिँ 1200 मिटर बन्छ अरे भन्ने कुरा चाहिँ सुन्या हो। यो कहाँ कहाँबाट ट्र्याक्टरहरू चाहिँ यताबाट यहाँ आइपुगेर छ सामान लिएर। यो पदमार्ग अरे यो यतिकै हो कि अब यहाँहरू के के गर्छ त्यो थाहा छैन। यता हुँदै सब मकै सकै गोडिसकेको रहेछन्। गाइजहरू भर्खर त्यहाँ आइपुग्नु भएछ। गाइजहरू चाहिँ ल म चाहिँ अलिक अगाडिसम्म जान्छु। यो बाटो चाहिँ कहाँसम्म बन्दैछ होइन, कहाँसम्म पुगेको छ, अब यो बाटो कहाँसम्म पुग्यो त्यो थाहा भएन। अनि जस बन्न चाहिँ बन्दै रहेछ। अब यो बाटो अझै यसलाई चाहिँ यहाँ ढलान गर्छ या यतिकै छोड्छ त्यो पनि थाहा छैन, मैले बुझेको छैन। यसलाई चाहिँ मैले बुझ्नुपर्ने हुन्छ के छ कस्तो छ भनेर। ढुवानीका सामानहरू यता यता सामान झारिएको रहेछ। अनि यो चाहिँ कस्तो रहेछ भन्दाखेरि जसरी यो गएको छ, यो के भन्छ अरे यसको, यो बार चाहिँ जसरी गएको छ कम्पाउन्ड त्यसरी नै पुरा भित्र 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 गएको रहेछ यो चाहिँ। यो चाहिँ खास मेरो विचार बाहिर हुनुपर्थ्यो, बाहिर भइदिएको भए चाहिँ ठिक हुन्थ्यो होइन। यो भित्र पसिसकेपछि अलिक उचित भएन कि भन्ने मेरो ठम्म्याइ होइन। अनि जाडो हुन थालिसक्यो, अब त रात परिसकेको छ, साँझ परिसकेको छ। म चाहिँ हाम्रो रौताको पदयात्रा गरिरहेको छु, पदयात्रामा हिँडिरहेको छु। अब अरू त्यस्तै उस्तै हो कि साथीहरू। अब यो ठाउँतिर हामीले यही बाटै बाटो आएर काफल खान चाहिँ सजिलो हुने भयो। यो बाहिर बाहिर हिँड्दाखेरि चाहिँ जुका लाग्थ्यो भने हामीलाई, यो बाहिर कम्पाउन्डभन्दा बाहिर बाहिर हिँड्दाखेरि चाहिँ यस्तो चाहिँ जुका लाग्थ्यो भने के हो, यहाँको त पुरै तोडिएछ त। यो के हो यस्तो, यो यस्तो पनि चल्दैछ नेपालमा पुरा। यो कसले कहाँ केले चाहिँ तोड्यो त यो? अरे बा, यहाँ लगाउनु त लगाएको रहेछ तर सब तोडिसकेछ क्या है। बवाल बन्दै रहेछ बवाल। यो कहाँसम्म पुगेछ त्यो चाहिँ मलाई थाहा भएन। अब म हेर्दै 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 अगाडि जान्छु। यो ल यहाँ पनि एउटा घर देखिरहेको छु त मैले, के हो यो घर छ त अगाडि। काफलको बोट चाहिँ छैन त। ल कति मिटर चाहिँ बनिसक्यो। ल यहाँ पनि भत्किएछ, यहाँ पनि सब भत्किएर सकिसकेको रहेछ। ओहो, माटो पनि लाउनु पर्ने रहेछ, माटो पनि लाउनु पर्ने रहेछ पदमार्गमा। अन्त अब यहाँ त मोटरसाइकल लिएर आए भइहाल्यो नि त होइन, मोटरसाइकल टुइँ लिएर आउने हो नि त अब चाहिँ। खासमा चाहिँ पदमार्ग भनेको खुट्टाले हिँड्ने बाटो हो। यति उकालोमा त मोटरसाइकल चढाउनु गाह्रो गाह्रो हुन्छ, तर गाह्रो त के हुनु, चढ्न त चढिहाल्छ होइन। तर यो पदमार्ग हो, मोटरसाइकलको कुरा नगरौँ। कहाँसम्म पुगेको छ, परसम्म खतरा खुत्रो गर्दैछ। म चाहिँ त्यतैसम्म जान्छु। काफलको त एउटै बोटसोट छैन। ओ ल म चाहिँ हेरिरहेको छु, हेरिरहेको छु। यता चाहिँ किन सब माटो लगाइएछ, माटै माटो माटै माटो माटै माटो छ। ओहो हो हो हो, तिर्जे खोल्छ कि खै, तिर्जे खोला कि तिर्थे खोला के खोला भन्थ्यो यहाँ पर। त्यहाँसम्म पुगेको छ यो बाटो चाहिँ सब तोडिएको छ त। यो किन रहेछ? एट, यो अलिक ठिक भएन नि त होइन र। यो चाहिँ पानी जाने ठाउँ राखेर छ यता। ल यो चाहिँ यता चाहिँ ठिक रहेछ, फेरि यतापट्टि चाहिँ ठिक रहेछ। अरे अरे यो के हो, कस्तो हो यो? पुरै मासतिर घुइआएको छ यहाँबाट चाहिँ। यो चाहिँ तल तल गएको थियो, तर यहाँ चाहिँ पुरै माथि रोडमा निकालेको रहेछ क्यारे। कहाँ छ त्यो चरा थाहा भएन है। अरे बा कहाँ पुर्याएको रहेछ यो? आमामामा, साँच्चै आज भ्याउँदैनौ भन्थ्यो, हो रहेछ। कहाँ हो कहाँ पुगेर रहेछ मलाई थाहै भएन। अब अन्तिमसम्म जाउँ भनेको होइन।
अझै पनि यसरी गएको गएकै गएको गएकै पो छ त। रात परिसकेको छ है। आमामा यस्तो कालो कालो के हो यस्तो कालो कालो यो जङ्गलहरू। ओहो ल म चाहिँ अझै पनि गइरहेको छु। म चाहिँ यसको अन्तिम बिन्दुसम्म पुग्नै पर्यो भनेर चाहिँ हिँडेँ। अब पुग्छु या पुग्दैन त थाहा भएन, रात परिसकेको छ होइन। अहिले मलाई फेरि भूत भूतेक्रीले चाहिँ मलाई फेरि कहाँ हिँडेको भन्छ होला, तर त्यस्ता भूत भूतेक्रीले हामीले पनि जानेका छौँ नि। यसो गरेर या यसरी दिने हो नि त, आफूले दुख्ने पनि केही छैन, त्यसै नै दिने, भुवाक भुवाक दिने हो नि त त्यसलाई त। हो ल म चाहिँ परै पुगिसकेँ कि। 1200 मिटर भनेको लगभग 1200 मिटर पुग्न लागिसक्यो क्यारे। यो चाहिँ पदमार्ग, कस्तो खालको पदमार्ग हो यो? यो चाहिँ यस्तो यस्तो डिलमा बस्ने अनि पाद्दै हिँड्दै गर्ने पादमार्ग चाहिँ होला जस्तो छ यो भनेर चाहिँ भन्थ्यो कि यहाँ तलको एउटा मान्छेले होइन, मैले चाहिँ भनेको होइन है साथीहरू, यसलाई चाहिँ एउटा मान्छेले के भन्यो भने त्यो रौतामा बनेको त्यो पदमार्ग होइन पादमार्ग हो भनेर भन्थ्यो। साँच्चै नै मलाई झन् झन् चित्त बुझ्यो। टुसुक्क यस्तोमा बस्ने, यसमा यसमा बस्ने अनि भुइँ गरेर पार्ने। यस्तो यस्तो झरेको छ है, यहाँको पनि यो झरेछ है। अब यो चाहिँ कहाँ पुग्छ थाहा छैन, आलु प्याज साट्नु जान्छ होला। रमाइलो रहेछ नि त हौ। ओहो भोलिदेखि चाहिँ मर्निङ वाक आउनु पर्ला कि जस्तो लाग्यो मलाई चाहिँ। आमामा म यत्रो टाढा आइसकेँ त, उहाँ परको गाउँबाट आएको होइन, म चाहिँ यहाँ कहाँ हो कहाँ आइसकेँ मलाई पनि थाहा छैन। पुरै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा थुपारिराखेको रहेछ यहाँ चाहिँ। अब चाहिँ सायद म अन्तिम बिन्दु पुगेँ कि जस्तो लागिरहेको छ मलाई चाहिँ। फर्किन चाहिँ रात पर्ने भयो होइन, बट नथिङ, केही छैन, म बिस्तारै बिस्तारै फर्किहाल्छु। ल म चाहिँ अब भने अन्तिम बिन्दु आएँ कि जस्तो लाग्दैछ है। अझै अन्तिम बिन्दु आइएन छ नि त, अझै अगाडि पनि छ त। अनि नामन्तै पुग्न आँटियो त अब त, रात पनि परिसक्यो होइन, पुरै रात पर्न लागिसकेको छ। म चाहिँ नामन्त पुग्न आँटेको, अझै पनि इन्ड भएको छैन। कहाँ पुगिसक्यो होइन, अझै इन्ड भएको छैन। कहाँ चाहिँ इन्ड हुँदो रहेछ? अब चाहिँ इन्ड हो कि होइन रहेछ, अझै उता रहेछ झन् सर यार। आमामामा कहाँसम्म चाहिँ इन्ड हुँदो रहेछ त। ल यता चाहिँ नयाँ रहेछ के अरे, भर्खर बनाउँदै गरे। लु म चाहिँ अब फर्केँ, किनभने रात परिसकेको छ। म चाहिँ नामन्तभन्दा माथि आइसकेको रहेछु। अब रात पऱ्यो है, म चाहिँ फर्किन्छु साथीहरू। ल यस्तै रहेछ हाम्रो कोशी प्रदेशको उदयपुर जिल्लाको रौतामाई गाउँपालिकामा अन्तर्गत पर्ने 6 नम्बर वडामा रौतामा पर्ने जुन यो पदमार्ग छ, यो पदमार्ग चाहिँ यो चाहिँ पर्यटकहरूको चाहिँ एकदम आकर्षकको केन्द्रबिन्दु बन्न सकोस् यही शुभकामना दिन चाहन्छु। र जुन ठेकदार छ, ठेकदारले चाँडोभन्दा चाँडो यो काम सम्पन्न गरोस् र एकदम राम्रो तरिकाले काम सम्पन्न गरोस् भन्न चाहेँ। अब पर कहाँसम्म रहेछ म उता गइनँ, किनभने रात परिसकेको छ होइन, रात परिसकेको छ, त्यसैले म चाहिँ अब फर्किन्छु साथीहरू। ल साथीहरू, अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यतै कमेन्ट गरिदिनु होला। म अझै पनि अब अर्को भिडियोमा म योभन्दा अगाडिको भिडियोहरू चाहिँ अथवा यो बाटोहरू चाहिँ कस्तो बन्दैछ त्यो देखाउँछु। अनि यो चाहिँ कस्तो बन्छ, अब यति मात्रै हो या यतिको मात्रै हो कि या अझ यहाँ चाहिँ के के स्तरोन्नति के के हुन्छ त्यो पनि म त्यस बारेमा तपाईँलाई देखाउनेछु भन्दै आजको भिडियोबाट चाहिँ म अब यतै ओझेल पर्न चाहेँ। अर्को भिडियोमा भेटौँला। हस् त।
Bye, see you next video. Hi guys.